आज पनि कक्षा 10 को कम्पलसरी म्याथमेटिक्सको एसईई 2021 को लागि इम्पोर्टेन्स मोडल क्वेसनको चाहिँ सोल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ भिडियो सुझाव सल्लाह प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोला। अब नै एसईई पनि आइसक्यो, अब जम्मा 7-8 दिन मात्रै बाँकी हुँदा तपाईहरुको तयारी कस्तो छ? पक्कै पनि राम्रो होला तयारी। I hope your exam is best. तपाईको परीक्षा राम्रो हुनेछ, राम्रो गर्नुहोला। परीक्षाको लागि चाहिँ एकदम नातिएर तयारी गर्नुहोस्। 7-8 दिन अझै नै बाँकी छ, राम्रोसँग तयारी गर्दै तपाईले अब म्याथलाई पनि प्राथमिकतामा राख्नुपर्ने विषय हो जस्तो लाग्छ। भनेको चाहिँ म्याथ, साइन्स, इङ्ग्लिसहरू अलि सायद अप्ठ्यारो कसैलाई त सजिलो लाग्छ, कसैलाई चाहिँ अलि बढी अप्ठ्यारो लाग्ने, तिनटा चाहिँ अलि मुख्य विषय जस्तो नै हुन्छ। अब नै धेरै बहस नगरी हामी चाहिँ यसको क्वेसनलाई चाहिँ छलफल गर्न जाउँ। 3 घन्टाको समयमा तपाईहरुले पूर्ण रूपमा चाहिँ 75 पूर्णाङ्क हुन्छ, जसमा चाहिँ 27.5 चाहिँ तपाईहरुले पास मार्क ल्याउन पर्छ। यदि ल्याउनुहुन्न भने एसईईमा तपाईहरु पास हुन सक्नुहुँदैन। यसको लागि रिइक्जाम दुईवटा विषय लाग्यो भने त रिइक्जाम हो, नत्र फेरि तीनवटा नै लाग्यो भने त फेरि एक वर्ष लस हुन्छ, तपाईको फ्युचरको कुरा छ। त्यसको लागि चाहिँ अलि ध्यान दिएर चाहिँ पढ्नुहोस्। अब यहाँ चाहिँ सेटबाट सोध्छ तपाईहरुलाई, सेटबाट कति मार्क्स सोध्छ भनेपछि तपाईहरुलाई सधैँ एउटा 3, 4, 5 को चाहिँ सेटबाट सोधेकै हुन्छ। सेटबाट भनेको 5 मार्क्सको, अरू चाहिँ सोध्दैन। सेटबाट के सोध्छ भनेपछि यसरी प्रश्न सोध्छ कि तपाईहरुलाई भनेको ट्याक्क एउटा फेरि 5 नम्बरको लङमा भने एउटा चाहिँ एक एक नम्बरको छुट्याएर चाहिँ सोध्छ। यहाँ के सोधेको छ हेरौँ। एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार, प्राविधिक धारमध्ये कुन धार अध्ययन गर्ने रुचि छ भनी सोधेको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। The detail भनेर दिएको छ। म चाहिँ अहिले सर पढ्दैछु। 34 जनाले साधारण धार मन पराउँछन् भनेको जनरल स्ट्रिमतिर 34 भयो। त्यसपछि टेक्निकल स्ट्रिममा भनेको 24 छन्। त्यसपछि बथ स्ट्रिम भनेको दुवै मन पराउने भनेको चाहिँ 9 जना छन्। यहाँ चाहिँ यसरी दियो सेट। अब यहाँ चाहिँ कसरी भनेको छ, साधारण धार र प्राविधिक धार अध्ययन मन पराउने विद्यार्थीको समूहलाई क्रमशः जी र टी मान्ने भनेर चाहिँ तपाईलाई दिइसकेको छ। यसरी जी र टी मानेर दुवै आधार अध्ययन गर्न मन पराउने समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस् भनेको छ। यदि जी र टी मानेर तपाईले यदि भन्दा पनि तपाईले यता मानेर लेख्नुहोस् भनेर चाहिँ प्रश्नमा दिन्छ। तपाईले क्लासमा चाहिँ यसो गर्दा एबी मानेर चाहिँ गर्नुभएको होला, तर पनि यहाँ चाहिँ जी र टी भनेर तोकेर दिएको छ भनेपछि जी र टी नै मानेर गर्नुपर्ने हुन्छ। अब जी र टी मान्दा गर्दाखेरि चाहिँ जीको भनेको त्यहाँ 34 जना छन्, टीतर्फ भनेको चाहिँ 24 जना छन्, बथ भनेको चाहिँ तपाईहरुको कति 9 जना छन्। त्यसलाई चाहिँ समूहको गणनात्मक सङ्केतमा छ, त्यो चाहिँ सजिलो नै भयो। यसको चाहिँ 1 मार्क्स मात्रै हुन्छ। अब त्यसलाई फेरि भेन डायग्राममा प्रस्तुत गर्ने पर्ने हुन्छ। भेन डायग्रामको पनि 1 मार्क्स छ। तपाईँले यो चाहिँ इजी नै हुन्छ। यिन दुईवटालाई गरेर चाहिँ तपाईँले एक एक मार्क्स ठुक्क ल्याउन सक्नुहुन्छ। अब भेन चित्रको प्रयोग गरी सबैभन्दा यीमध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या भनिरहेको छ। कुनै पनि मन नपराउने भनेपछि कम्प्लिमेन्ट निकाल्नु पर्ने हुन्छ। यो पनि 1 मार्क्सको। अब तपाईँलाई एउटा प्रश्न चाहिँ 3 मार्क्समा यसरी सोध्छ, जुन छ नि भेन डायग्रामको चित्रको अलि देखेन, भेन चित्रको प्रयोग गरी चाहिँ कुनै पनि धार नम्बर, यसलाई चाहिँ अलि 3 नम्बरको यो हेर्नुहोस् है त, यसलाई चाहिँ अलि मिहिनेत गरेर भन्नाले नि अलि डिटेलमा अलि लङ नै हुन्छ। यसले चाहिँ अलि तपाईँलाई झिझो लाग्ने जस्तो गराउन सक्छ। अनि फेरि यो डीमा फेरि यस्तो सोधिदिन्छ कि धारा अध्ययन गर्ने सङ्ख्या 24 भएमा चाहिँ अवस्था परिवर्तन हुन्छ कि नै भनेर चाहिँ दिएको छ। अब अवस्था चाहिँ भेन चित्रको अवस्थामा त परिवर्तन हुन्छ, कारण दिनुहोस् भने चाहिँ किन हुन्छ, रिजन त तपाईँलाई थाहा नै छ। यो त म्याथको त सेटको त तपाईँले यति सुरुको पढेको एक वर्ष नै हुन लागिसक्यो, तपाईँले प्र्याक्टिस गरेको गरेको भए त इजी नै छ। यसलाई मैले भन्नुपर्ला जस्तो लागेन। यदि भन्नुपर्छ भने चाहिँ तपाईँले यसलाई चाहिँ सोल्युसन भनेर कमेन्ट गर्नुहोस् है त। म सोल्युसनमा चाहिँ तपाईँलाई लिएर आउनेछु। न चाहिँ हामी चाहिँ आज कलमा चाहिँ छलफल मात्रै गर्छौँ। गीताले एउटा ब्याङ्कमा 75,000 वार्षिक 8% ब्याज दरमा र रिताले सोही ब्याङ्कमा समान रकम वार्षिक 10% ब्याज दरमा जम्मा गरेछन्। अनि गीताले अर्धवार्षिक चक्रीय ब्याज र रिताले वार्षिक चक्रीय ब्याज प्राप्त गर्छिन् भन्छ। यहाँ चाहिँ एउटा अर्धवार्षिक चक्रीय ब्याज सोध्छ, एउटा चाहिँ चक्रीय ब्याज भनेर चाहिँ दिएको छ। अब हेरौँ है त, यसमा चाहिँ नझुकिनु होला, एउटा अर्धवार्षिक भनेको छ, एउटा चाहिँ वार्षिक चक्रीय ब्याज। अब यहाँ प्रश्नले सोध्यो अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र भनेर। अब अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नु पर्ने तपाईँहरूलाई।
अब तपाईहरुलाई त थाहा नै छ, यसलाई भन्नु पर्ने, किनकि फर्मुलाहरू चाहिँ प्रत्येक पाठको चाहिँ घोकेर राख्नुहोस्, एक एक मार्कमा चाहिँ सोधेको हुन्छ, तपाईहरुलाई थाहा नै छ। अब भनौँ, अब कमेन्ट गर्नुहोस् तल अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र फ्याट्टै भन्नुपर्छ तपाईँले चाहिँ यसको सोल्युसन खोज्नुभन्दा पनि पहिला। अब म भनिरहेँ है, यसको चाहिँ फर्मुला हुन्छ P into 1 plus R by 200 power 2T, तपाईँलाई थाहा नै छ। अब यसलाई चाहिँ धेरै युज नगरौँ। बीमा छ 2 वर्षमा गीताले कति, अब गीताको ब्याज गणना गर्दाखेरि चाहिँ गीताले अर्धवार्षिक भनेको छ। अब अर्धवार्षिकको फर्मुला लगाएर गर्नु पर्यो। त्यसपछि फेरि 2 वर्षको अवधिमा कुन व्यक्तिको बढी लाभ पाएछन् भनेछ। अब यहाँ चाहिँ तपाईँहरूले गीताले पछि चाहिँ अब रिताको पनि निकाल्नु पर्ने वार्षिक रूपमा, त्यसपछि दुइटाको कम्पेयर गर्दा चाहिँ कुनको बढी हुन्छ त्यसलाई चाहिँ लेख्ने हो, किनकि यसमा त्यति कुरा मात्रै सोधेको छ। अब 3मा चाहिँ एउटा मेसिनको हालको मूल्य 50,000 छ, प्रति वर्ष 8% दरले चाहिँ डिप्रिसिएसन हुन्छ। वार्षिक चक्रीय ह्रास भन्नाले के बुझ्नुहुन्छ, फर्मुला लेख्नुहोस् कुनै पनि चाहिँ। अब यो चाहिँ सम्पत्तिहरूमा हुन्छ, फिक्स एसेटमा मात्रै हुन्छ। डिप्रिसिएसन भन्ने त थाहा नै छ, डिप्रिसिएसन भनेको फिक्स एसेटमा हुन्छ। फिक्स एसेटमा हुने अब सामानहरू प्रयोग गरे बापत प्रत्येक वर्षमा त्यसको मूल्यमा हुने कमी नै डिप्रिसिएसन हो। वार्षिक चक्रीय ह्रास भन्नाले के बुझ्नुहुन्छ भनेर वार्षिक भनेको चाहिँ एक वर्षमा घट्ने हो। अब यसलाई चाहिँ तपाईँले थाहा नै छ, म धेरै बस्नु गर्नु पर्ला जस्तो आवश्यक लागेन। अब 2 वर्षपछि उक्त मेसिनको मूल्य कति होला, फर्मुला लगाउनुहोस्, V0 equal to ट्याक्क फर्मुला लगाएर गर्नुपर्नेछ, अरू केही छैन। अब सीमा रहेको छ, यदि उक्त मेसिनरीको चाहिँ मूल्य पहिलो वर्ष 8% र दोस्रो वर्षमा 10 दरले घटबार भनेको छ। अब चाहिँ तपाईँले अरू आरमा परिवर्तन गर्नुपर्नेछ, अरूमा छैन। चारमा छ चेतनाथले अध्ययनका लागि चाहिँ अमेरिका जान नेपाली रुपियाँ, यो चाहिँ ट्याक्क तपाईँहरूले चाहिँ मनी एक्सचेन्ज रेटवाला हो, तपाईँहरूले चाहिँ यसलाई चाहिँ युज गरेर चाहिँ प्रयोग गर्नुपर्छ। क्रय यो बिक्री दर र खरिद दर भन्ने कुरा थाहा हुनु पर्यो, तपाईँले कुन युज गर्नुपर्छ। अब नेपाली डलर नेपाली मूल्य नेपाली रकमलाई विदेशीमा साट्ने कि विदेशीलाई नेपालीमा साट्ने हो, यसलाई चाहिँ ध्यान दिनु होला। अब चाहिँ पाँचमा छ वर्गाकार आधार भएको पिरामिडको आयतन 2728 घन सेन्टिमिटर र ठाडो चाहिँ 9 सेन्टिमिटर छ। फर्मुलाको कमाल छ यसमा, सब फर्मुलाको कमाल हो, त्यही भएर फर्मुला चाहिँ इम्पोर्टेन्ट छ, घोक्नु होला। अब यदि फर्मुला भएन भने त कुनै पनि हिसाबहरू चाहिँ गाह्रो नै पर्छ।